हेलो एभ्रिवान, म गोकुल सर हजुर सम्पूर्णलाई आफ्नो एजुकेसनल युट्युब च्यानल गोकुल सरमा स्वागत गर्दैछु। साथीहरू, आजको यो सानो भिडियोमा हामी सिक्नेछौँ भने इङ्ग्लिस स्पिकिङ। साथीहरू, यो इङ्ग्लिस स्पिकिङ भन्ने टपिक आजभोलि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट टपिक बनिसकेको छ, जो हामीलाई एकदमै इम्पोर्टेन्ट छ। हामी जहाँ गए पनि हाम्रो इङ्ग्लिस टपिक भने एकदमै त्यो हाम्रो पछाडि पछाडि लागिरहेको छ, ठिक छ। हामी कहीँ नोकरी गर्दा, कहीँ जबको लागि इन्टरभ्यू दिन जाँदा, कहीँ पनि सहरमा जाँदा हाम्रो लागि यो इङ्ग्लिस स्पिकिङ एकदम कम्पलसरी भइसकेको छ, ठिक छ। जब यहाँसम्म कि हामीलाई जब विदेश जान हुन्छ त्यो पनि इङ्ग्लिसमा इन्टरभ्यू दिएर जानुपर्छ, ठिक छ। यति यो इङ्ग्लिस स्पिकिङ भनेको हाम्रो लागि यति कम्पलसरी भइसकेको छ, कहीँ पनि जहाँ गए पनि हाम्रो लागि इङ्ग्लिस स्पिकिङ चाहियो नै चाहियो। जब यो यति अनिवार्य नै छ भने हामीले किन यसलाई हामीले यसलाई किन अपनाइरहेको छैनौँ, सिकिरहेको छैनौँ किन? आउनुहोस् हामी मिलेर इङ्ग्लिस स्पिकिङ सिकौँ। सबभन्दा पहिला के जान्नुपर्छ साथीहरू, इङ्ग्लिस स्पिकिङ जुन चाहिँ हो त्यो कसरी सिक्ने त? इङ्ग्लिस स्पिकिङ सिक्नको लागि हाम्रो लागि तिनवटा बाटो छ, ठिक छ। त्यो के हो त? सबभन्दा पहिला हाम्रो यदि नेटिभ ल्याङ्ग्वेज, मादर ल्याङ्ग्वेज हुन्छ नि त, यदि हाम्रो मादर ल्याङ्ग्वेज इङ्ग्लिस हो भने हामीलाई इङ्ग्लिस सिक्न जिरो प्रब्लम पर्दैन, एउटा पनि प्रब्लम आउँदैन, ठिक छ। जस्तै हाम्रो मदर ल्याङ्ग्वेज भनेको अवधी हो, हामीले अवधी बोल्न कुनै पनि समस्या आउँदैन, ठिक छ। त्यसै गरी यदि हाम्रो नेटिभ ल्याङ्ग्वेज, मादर ल्याङ्ग्वेज यदि इङ्ग्लिस भएको भए हामीले इङ्ग्लिस सिक्न समस्या आउँदैन, तर यो बाटो हाम्रो लागि बन्द छ। किन? किनभने हाम्रो जुन मादर ल्याङ्ग्वेज छ त्यो के हो? अवधी हो, इङ्ग्लिस होइन, ठिक छ। त्यो बाटो बन्द। अब दोस्रो बाटो के छ हाम्रो? दोस्रो बाटो हाम्रो लागि छ, यदि हाम्रो ब्याकग्राउन्ड अथवा जुन हाम्रो सर्कल छ, हाम्रो जस्तै साथीभाइहरू, घरका परिवारहरू अथवा हाम्रो नातेदारहरू यदि इङ्ग्लिस बोल्थ्यो भने हाम्रो लागि के हुन्थ्यो? इङ्ग्लिस बोल्न अलि सजिलो हुन्थ्यो, ठिक छ। तर यो पनि बाटो हाम्रो लागि बन्द छ। न त हाम्रा साथीभाइहरू, न त हाम्रा परिवारका सदस्यहरू, न त हाम्रा नातेदारहरू कोही पनि इङ्ग्लिस बोल्दैन, ठिक छ। अब पहिलो बाटो पनि दोस्रो बाटो पनि हाम्रो लागि के छ? बन्द छ। अब हाम्रो लागि एउटा मात्र विकल्प छ, त्यो के हो? त्यो हो ग्रामर, ठिक छ। हामीलाई इङ्ग्लिस स्पिकिङसम्म पुर्याउने एउटा मात्र बाटो के छ त? ग्रामर। ग्रामरले हामीलाई इङ्ग्लिस स्पिकिङ सिकाउँछ, ठिक छ। साथीहरू, ग्रामरमा पनि धेरै कुराहरू हुन्छन्, जस्तै part of speech, voice, types of tense, modals, vocab, etc। यी सबै कुराहरूले के सिकाउँछन् हामीलाई? एउटा राम्रो गुड स्पिकर बनाउँछन्, गुड इङ्ग्लिस स्पिकर बनाउँछन्, ठिक छ। हामीलाई आउने नेक्स्ट भिडियोमा साथीहरू हामी यी सबै टपिकहरूलाई सिक्नेछौँ र एकदम फुल्ली कन्फिडेन्सले इङ्ग्लिस बोल्नेछौँ। साथीहरू, मलाई पनि त्यति राम्रोसँग इङ्ग्लिस बोल्न आउँदैन र हजुरहरूले पनि आउँदैन। आउनुहोस् हामी मिलेर इङ्ग्लिस इम्प्रुभ गरौँ अनि अगाडि बढौँ। आउने यो जुन इङ्ग्लिस भन्ने समस्या छ त्यसलाई हामी जडाबाट मिटाइदिउँ, ठिक छ। साथीहरू, मलाई आशा र पुरा विश्वास छ यदि हजुर पनि इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ अनि हजुरको जुन जुन मित्र साथी इङ्ग्लिस स्पिकिङ गर्न खोजिरहेको छन् अथवा प्रयास गरिरहेका छन् तिनीहरूलाई यो भिडियो सेयर गर्नुहुन्छ। हस्, धन्यवाद। जय नेपाल।